श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तुशास्त्रको शास्त्रीय अध्ययन, त्यसै गरी वैज्ञानिक पक्ष र चाइनिज फेङसुई पद्धतिको अध्ययन गर्दै अहिले हामीले मुख्य द्वार राख्नको लागि अर्थात् मेन इन्ट्रान्सको लागि सम्भावित 32 क्षेत्रहरू मध्ये कुन कुन क्षेत्र, कुन कुन जोन शुभ रहन्छन् र बाँकी जोनमा राख्दाखेरि बाँकी जोनमा यदि मुख्य द्वार छ भने त्यसले चाहिँ कस्तो चाहिँ असर पार्छ त्यहाँका निवासीलाई भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। दक्षिणमुखी घर, फ्ल्याट र प्लटहरूको लागि मुख्य प्रवेशद्वार है, त्यहाँ वास्तु मिथकहरू छन् कि दक्षिणमा मुख्यद्वार राम्रो विचार होइन है। यस्तो केही चाहिँ एउटा भ्रम के छ भने अल्पज्ञान भयङ्कर हुन्छ। यहाँ के छ भने कतिपय मान्छेहरूको चाहिँ नि जस्तो कम्प्लिट ज्ञान भइदिएन भने मान्छेहरूले के भन्छन् भने पूर्व मोडा भएको जग्गा राम्रो, उत्तर भएको राम्रो, दक्षिण भएको नराम्रो, पश्चिम भएको नराम्रो, यसरी एउटा अल्पज्ञानको आधारमा भनिने केही मिथकहरू छन्। दक्षिणमा मुख्यद्वार राम्रो होइन भन्ने चाहिँ एउटा बेसिक लेभलको ज्ञान हुन्छ। त्यसैले अधिकांश वास्तु यो नौसिखिया विशेषज्ञहरूले मुख्य प्रवेशद्वारको लागि दक्षिण दिशालाई अस्वीकार गर्छन्। है, यो नौसिखिया भनेको चाहिँ नयाँ सिकारुहरूले चाहिँ नि अर्थात् त्यो एउटा सानो लेभलको मात्रै ज्ञान लिएको, बेसिक लेभलमा मात्रै वास्तुको बारेमा ज्ञान लिएको व्यक्तिहरूमा चाहिँ त्यो खालको चाहिँ धारणा हुनसक्छ।
एउटा नयाँ शब्द आयो कि मजाले।
तर हजुर, शब्दहरूको विकास हुन्छ यहाँ। अनि नौसिखिया विशेषज्ञहरू है अस्वीकार गर्छन्। तर चाहिँ पर्खिनुहोस्, यो केवल एक मिथक हो, अर्थात् यो चाहिँ एउटा भ्रम हो। हामीसँग धेरै सफल व्यवसायी व्यक्तिहरूको उदाहरणहरू छन् जसको मुख्य प्रवेशद्वार दक्षिण दिशामा छ। मुख्य प्रवेशद्वारको लागि वास्तु सिद्धान्त अनुसार दक्षिण पश्चिम क्षेत्र व्यवस्था गर्नुपर्छ है। मुख्य प्रवेशद्वारको लागि वास्तु सिद्धान्त अनुसार दक्षिण पश्चिम भनेको चाहिँ नैऋत्य दिशालाई चाहिँ के गर्नुपर्छ, एभोइड गर्ने, इग्नोर गर्ने अथवा व्यवस्था गर्ने अथवा त्यहाँ नराख्ने है। यो चाहिँ के छ भने त्यो एउटा उदाहरण हो। केदारनाथ मन्दिर, महाकालेश्वर ज्योतिर्लिङ्ग पनि दक्षिणतिर फर्केको छ। यद्यपि पहिले नै भनिए झैँ मुख्यद्वार वास्तुको वस्तु नियमअनुसार 32 देवताहरूको स्थान सबै शुभ र अशुभ प्रभावहरूको लागि मुख्य रूपमा जिम्मेदार छ है। 32 देवताहरू चाहिँ त्यसको चाहिँ मुख्य शुभ र अशुभको जिम्मेदार छन् है। कुनै शुभ छन्, कुनै अशुभ छन् है। तर प्राइम डाइरेक्सनलाई मात्रै पूर्वमा यस्तो, पश्चिममा यस्तो, त्यसरी चाहिँ होइन। यो 32 वटा जुन देवताहरूको स्थान छ, जुन इनर्जी जोन छ, त्यसको आधारमा चाहिँ त्यहाँ शुभ र अशुभ हुन्छ। अब द्वारको वास्तु दक्षिणमुखी घर तथा अपार्टमेन्टको लागि शुभ चाहिँ दिशाहरू कुन हुन् त भन्दाखेरि विधाता अर्थात् S3 है। यस पदमा, यो पद भनेको चाहिँ त्यो चाहिँ जोनमा घरको ढोका सहितका बासिन्दाहरू भनेको त्यो S3मा मूल ढोका भएर बस्ने त्यो घरका बासिन्दाहरू धेरै चलाक छन् है। तिनीहरूले सधैँ आफ्नो काम पुरा गराउँछन् है। कुनै कुनै मान्छे हामीले देखिन्छ गाउँटोलमा निकै चलाक हुन्छन् त्यो घरका मान्छेहरू है। र तिनीहरूले यसको लागि अपनाउने विधि चाहे उचित चाहे अनुचित होस् है, चाहे त्यो झुटो बोलेर, ढाँटेर, फकाएर अथवा तर्साएर जे गरेर होस् है, काम पुरा गर्छन्। त्यसको कुनै परवाह गर्दैनन् कि त्यो सही हो गलत हो, तरिका त्यो छैन। उनको के हुन्छ भने आफ्नो लक्ष्य, आफ्नो काम पुरा गर्छन्। यसले त्यहाँका निवासीलाई एकै समयमा अपार समृद्धि दिन्छ, एकदम छिटो अपार समृद्धि दिन्छ। S3मा मूल ढोका भएका मान्छेहरू कसैलाई चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ समृद्धि प्राप्त गर्नु छ भने S3मा चाहिँ मूल द्वार बनाएर गृह निर्माण गर्नुपर्छ। तिनीहरूलाई अविश्वसनीय बनाउँछ। अब छनौट गर्ने चाहिँ नि त्यो मान्छेकै हातमा, उसलाई अप्सन छोडिदिने, उसलाई के चाहन्छ है। तिनीहरूलाई अविश्वसनीय चाहिँ बनाउँछ, समृद्धि दिन्छ है। अथवा उनीहरूले यो चाहिँ शुभको चाहिँ नि क्याटेगोरीमा राखिएको छ है, किनभने तिनीहरूले आफ्नो काम पुरा गर्छन्, लक्ष्य प्राप्त गर्छन्, समृद्धि प्राप्त गर्छन् है। ती मान्छेहरूलाई अरूले अविश्वसनीय भने तापनि तिनीहरू सफल हुन्छन्। हामीले कति मान्छे देख्छौँ नि, एकदम सफल छ मान्छे होइन, एकदम सफल छ, उसले चाहिँ धन सम्पत्ति डाङडुङ कमाएको छ, पद प्रतिष्ठा सबै पाएको छ, तर मान्छे त्यो मान्छे भरै छैन होइन। भन्छ नि नेताहरूको भरै छैन, चुनावमा तिनै जित्छन् है, तिनै मन्त्री हुन्छन्, तिनै चाहिँ प्रधानमन्त्री खान्छन् है। यो एउटा इक्जाम्पल है। कति मान्छेहरू अरूको अविश्वसनीय हुँदाहुँदै पनि सफलता प्राप्त गर्ने र समृद्धि प्राप्त गर्ने कारण चाहिँ S3मा मूल ढोका हुन्। तिनीहरू धेरै चलाक हुन्छन्, कुन बेला के काम पटाइहाल्ने पटाइहाल्छन् तिनीहरू। अरू बेला ए विश्वासै छैन, विश्वासै गर्दिनँ भन्ने मान्छे पनि त्यो बेलामा उसलाई साथ दिन्छ, उसको काम परेको बेला उसले आफ्नो काम पटाइहाल्छ। त्यसै गरी अर्को हुन्छ गृहछत अर्थात् S4, घर प्रवेशको लागि वास्तु अनुसार अर्को शुभ पदले आफ्नो निवासीलाई प्रसिद्धि र समृद्धि दिन्छ है। S4ले समृद्धि र प्रसिद्धि दिन्छ। कसकोबाट हल्ला आइरहेको छ, अलिकति म्युट गर्नु होला है हल्ला हुनेले। यो पद अभिनेता र मिडियाका व्यक्तिहरूको लागि राम्रो छ। अभिनेता र मिडियाका व्यक्तिहरूको लागि धेरै राम्रो छ। प्रसिद्धि र समृद्धि दिने जोन हो S4। त्यसै गरी अब त्यो दुईटा दिशा त हामीले सिफारिस गरियो है, S3 र S4 दुईटैले के दिन्छन्? सफलता दिन्छन्। त्यसै गरी अर्को छ द्वारका लागि वास्तु। दक्षिणमुखी घर अपार्टमेन्टको लागि अशुभ चाहिँ जोनहरू कुन कुन हुन् त, र ती अशुभ जोन हामीले किन पढ्नु पर्यो त? फेरि तपाईँले यो कुरा बुझ्नु होला। जस्तो शुभको मात्रै पढ्यो त भइहाल्यो, त्यो शुभ ठाउँमा राख भनेर सिफारिस गरिदियो सकिएको भन्ने चाहिँ खालको एउटा धारणा हुनसक्छ। तर के हुन्छ भने हामीले वास्तु गर्ने भनेको नयाँ बन्दै गरेका घरको मात्रै होइन, जो अलरेडी बनिसकेका घरहरू छन् त्यो घरको पनि हामीले वास्तु चाहिँ करेक्सन गरिदिनु पर्ने हुन्छ। अब त्यहाँ जाँदा घर अलरेडी बनेको हुन्छ, अब त्यहाँ ढोका अलरेडी बनेको हुन्छ, भनेपछि कुन जोनमा त्यसको चाहिँ ढोका मूल ढोका छ, अनि त्यसको आधारमा चाहिँ त्यसको अशुभ प्रभाव त्यहाँ कतिको परेको छ, अनि त्यो कुरा त हामीलाई ज्ञान हुनु पर्यो होइन। अनि त्यो अनुसारले कतिपय बेला फेरि हामीलाई त्यो शुभ जोनमा सम्भवै छैन, इम्पोसिबल भएको घरमा नि मूल ढोका त बनाइदिनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, कम रिस्क भएको है, र उसको चाहिँ नि लक्ष्यको विपरीत नहुने गरी, किनभने कुनै कुरा कसैको लागि महत्त्वपूर्ण हुन्छ, कसैको लागि त्यो कुरा महत्त्वपूर्ण हुँदैन है। जस्तो एउटा पोलिटिक्स गर्ने मान्छेलाई छ भने उसलाई के पब्लिक रिलेसन राम्रो चाहियो, प्रसिद्धि चाहियो होइन। अनि कोही चाहिँ मान्छे छ उसलाई चाहिँ त्यो प्रसिद्धि राजनीतिसँग कुनै सरोकार छैन, उसलाई शान्तसँग रहनु छ भनेदेखि त्यो जहाँ बस्दाखेरि पब्लिक रिलेसन खराब हुन्छ होइन, त्यो ठाउँमा कुनै व्यक्तिको शान्त रहने व्यक्तिको लागि ठिक छ। अब अशुभ मध्येका जोनहरूको बारेमा हामी अध्ययन गर्छौँ। ती अशुभ जोनहरूले के कस्तो प्रभाव पार्छन् त? अनिला अर्थात् S1, यस्तो प्रवेशले है, अर्थात् S1बाट चाहिँ मुख्य प्रवेश गरिने घरमा पुरुष बच्चामा प्रतिकूल प्रभाव पर्छ। पुरुष बच्चामा है, जस्तो छोरोमा छोरो अथवा नाति, यस पुरुष चाहिँ बच्चामा प्रतिकूल प्रभाव पार्छ र आमा बाबु र बच्चाबीच अनावश्यक झगडा सिर्जना गर्छ। आमा बाबु र बच्चाबीच अनावश्यक झगडा सिर्जना गर्छ। तसर्थ यदि यो अपरिहार्य छैन भने यस पदमा ढोका खुल्न वास्तुअनुसार ढोकाको लागि कडाइका साथ व्यवस्था गर्नुपर्छ है। यसलाई चाहिँ सिफारिस गर्न सकिँदैन। त्यसै गरी दोस्रो जोन हुन्छ S2 पुसा का मानिसहरूलाई बढुवा, तलब वृद्धि जस्ता अवसरहरू प्राप्त गर्न यो पद उपयुक्त छ र आफन्तहरूबाट धेरै समस्याहरू आकर्षित गर्छ। त्यसकारण वास्तुविज्ञहरूका अनुसार यो पदमा प्रवेश गर्नु राम्रो होइन। ल भनेपछि एउटा चाहिँ अप्सन आयो, म्युट गर्नुहोस् है। भूषणजीकोबाट डिस्टर्ब आएको छ है। कसैकोबाट त्यस्तो डिस्टर्ब आयो भने म्युट गरिदिनु होला है। अब पुसा अर्थात् S2 मा मूल ढोका छ भनेदेखि त्यसको चाहिँ के हुनुभयो त भन्दाखेरि अवसर त त्यसले प्राप्त गर्ने भयो, तलब वृद्धि अथवा बढुवाको लागि चाहिँ अवसरहरू त प्राप्त गर्छ, तर आफन्तहरूबाट चाहिँ धेरै समस्या हुन्छ। तर यदि कोही मान्छेलाई आफन्तसँग मलाई कुनै मतलब छैन होइन, मलाई आफ्नो जिन्दगीसँग मतलब छ भन्ने खालको चाहिँ मान्छे छ भने त्यसको लागि होइन, यदि अर्को शुभ विकल्प छैन भने, जस्तो अघि हामीले पढेका शुभ विकल्पहरू जुन थिए S3 S4, त्यहाँ चाहिँ नि अब जस्तो पूर्व त्यहाँ चाहिँ दक्षिणमुखी प्लट छ, अब त्यहाँ चाहिँ उसलाई S3 S4 मा त्यहाँ चाहिँ चान्सै छैन, इम्पोसिबल छ भनेदेखि, र त्यो मान्छेलाई चाहिँ आफन्तीसँग कुनै सरोकार छैन भनेदेखि त्यसलाई चाहिँ S2 मा मूलद्वार राख्नको लागि एउटा अप्सन दिन सकिन्छ। त्यसै गरी S5 जुन यम क्षेत्र, यो सबैको अशुभ प्रवेशद्वार हो। यसले रोग, मृत्यु, आर्थिक बोझ ल्याउँछ। यसले चाहिँ नि धेरै समस्याहरू लिएर आउँछ। त्यसै गरी S6 र जुन S6 मा बस्ने मानिसहरू तनावपूर्ण जीवन बिताउँछन्। यो अशुभ पद है, यो अशुभ पदले आफ्नो निवासीको जीवनमा चरम गरिबी र आर्थिक अस्थिरता निम्त्याउँछ। S5 र S6 दुइटै एकदमै हामीले के गर्नु पर्यो, इग्नोर, एभोइड गर्नु पर्यो। त्यहाँ चाहिँ हामीले सिफारिस गर्न सकिँदैन मुख्य द्वारको लागि। त्यसै गरी S7 अर्थात् भृङ्गराज, यो भृङ्गराज अर्थात् S7 के तपाईँले यो अशुभ पदमा मुख्य प्रवेशद्वार बनाइसक्नु भएको छ। त्यसो हो भनेदेखि तपाईँले चाँडै आफ्नो जीवनमा निराशा देख्नुहुन्छ, किनकि तपाईँका सबै कडा परिश्रमहरू पूर्ण रूपमा व्यर्थ जानेछ। तपाईँले जति पटक प्रयास गर्नुभयो यसरी बिस्तारै तपाईँलाई काममा रुचि नदिने बनाउँछ है, काममा रुचि नै नदिने बनाउँछ, निराश बनाउँछ। त्यो हुनाले S7 मा मूलद्वार बनाउन सिफारिस नगर्ने। त्यसै गरी मृगा अर्थात् S8 मृगा मुख्य ढोकाको लागि वास्तु अनुसार सबैभन्दा खराब प्रवेशद्वार हो। S8ले यसका बासिन्दाहरूको जीवनमा आर्थिक अस्थिरता, शक्तिको कमी र शक्ति जस्ता धेरै समस्याहरू ल्याउँछ। यसले व्यक्तिलाई एक्लो बनाउँछ र बिस्तारै समाजबाट चाहिँ उसलाई के गर्छ, एक्लो बनाउँछ। S8मा बस्ने व्यक्ति चाहिँ जिन्दगीमा चाहिँ आर्थिक अस्थिरता र शक्तिको कमी र यावत समस्याहरूले गर्दाखेरि त्यो मान्छे समाजबाट अलग हुन्छ। यसरी हामीले S3 र S4 मा चाहिँ हामीले मूलद्वार राख्नको लागि सिफारिस गर्न सकियो, तर S1, S5, S6, S7 र S8 मा हामीले सिफारिस गर्न सकिँदैन, तर S2 मा कुनै व्यक्तिको लागि सकिन्छ, एउटा अप्सन बन्छ। अशुभताभित्रको पनि एउटा चाहिँ कम अशुभता। अब त्यसपछि हामी पश्चिममुखी घर, फ्ल्याट, प्लटको लागि चाहिँ मुख्य ढोका वास्तु चाहिँ नि हामीले मिलाउनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त भन्दाखेरि हामीले त्यो विषयमा अध्ययन गर्न गइरहेका छौँ। पश्चिम दिशा अन्धकारको दिशा भएकोले केही वास्तुविज्ञहरूले यस दिशालाई मुख्य ढोकाको रूपमा निषेध गर्छन्, तर चिन्ता नगर्नुहोस्, केवल अर्को यो वास्तु भ्रम हो। दक्षिण जस्तै है, दक्षिणलाई अशुभ हुन्छ भने जस्तै यो पनि एउटा भ्रम हो। स्थानान्तरण यहाँ महत्त्वपूर्ण छ। यदि तपाईँको मुख्य प्रवेशद्वार सही ऊर्जा क्षेत्रमा छ भने तपाईँले पर्याप्त आर्थिक सफलता प्राप्त गर्न सक्नुहुन्छ है। पश्चिममा पनि राम्रो हुन्छ यदि त्यहाँ सही जोनमा प्रवेशद्वार बनाइएको छ भने। मुख्य ढोकाको लागि वास्तु पश्चिममुखी घर अपार्टमेन्टको लागि शुभ। पश्चिममुखी घर अपार्टमेन्ट यदि छ भने त्यो कुन कुन जोन कुन कुन क्षेत्र शुभ हुन्छ त भन्दाखेरि सुग्रीव अर्थात् W3। यदि तपाईँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने वास्तुका अनुसार पश्चिम दिशाको घरको लागि गृह प्रवेशको लागि सुग्रीव तपाईँको लागि लाभदायक पद हुन सक्छ। यो व्यापारी वा व्यवसायीहरूको लागि उत्तम सम्भावित प्रवेशद्वार पनि हो। यसले उनीहरूलाई व्यवसायको अपेक्षित प्रचुर बुद्धि, सफलता र अपार समृद्धि दिन्छ, जुन तपाईँ ईर्ष्या गर्नुहुन्छ। त्यति ठुलो सफलता यसले प्रदान गर्छ। त्यसै गरी अर्को छ पुष्पदन्त अर्थात् W4। Pushpadant भगवान कुबेरको वाहन हो र कुबेर धनदाता हुन्। तसर्थ पुष्पदन्तले आर्थिक वृद्धि र समृद्धि पनि सुनिश्चित गर्छ। यस पदमा मुख्य प्रवेशद्वारले तपाईँलाई खुसी र तनावमुक्त जीवन बिताउन मद्दत गर्दछ। त्यसै गरी वरुण अर्थात् W5, देवता वरुण ब्रह्माण्डको नियन्त्रक मात्रै होइन, उहाँका सिद्धान्तहरू पनि स्वर्गलोकमा सर्वोच्च मानिन्छन्। तर W5मा मुख्य प्रवेशद्वारमा पश्चिममुखी घर अपार्टमेन्टको मुख्य प्रवेशद्वारको वास्तुअनुसार मिश्रित परिणामहरू छन्। यसले व्यक्तिलाई चरम समृद्धि दिन्छ र उनीहरूलाई अति महत्त्वाकांक्षी बनाउँछ।
कहिलेकाहीँ यो अति महत्त्वाकांक्षी स्वभाव पनि उनीहरूको पतनको प्रमुख कारण बन्न पुग्छ। त्यसैले यो पदमा मुख्य प्रवेशद्वार बनाउने निर्णयमा जानुभन्दा अगाडि सोच्नुपर्छ। कोही मान्छेहरू धन त कमाउँछ, जति कमाए पनि उनीहरूलाई सन्तुष्टि मिल्दैन र सधैँ त्यसको लागि झन् झन् ठुलो झन् झन् ठुलो महत्त्वाकांक्षा भोगेर त्यसैमा चाहिँ लिप्त भइराखेको हुन्छ। त्यसबाट उनीलाई सुख शान्ति चाहिँ भएको हुँदैन। त्यसैको चरम समृद्धिको चाहिँ नि महत्त्वाकांक्षामा उनीहरू फँसेको हुन्छ। त्यो हुनाले W5 मा चाहिँ नि मुख्य द्वार बनाउनुको विषयमा सोच्नुपर्ने हुन्छ। उनीहरूलाई शुभ हो, तर सोच्नुपर्छ त्यो मान्छेको लक्ष्य, त्यो मान्छेले जिन्दगी कस्तो जिउन चाहेको हो, त्यो अनुसार चाहिँ त्यो मान्छेसँग सल्लाह गरेर मात्रै निर्णय गर्नुपर्छ। अब मुख्यद्वार वास्तु सिद्धान्त पश्चिममुखी घर फ्ल्याटको लागि अशुभ जोनहरू के के हुन् त भन्दाखेरि पितृ अर्थात् W1, पितृ सबैभन्दा खराब वास्तु प्रवेशद्वार मध्ये एक हो। जीवनमा अस्थिरता र गरिबीको लागि जिम्मेदार यति मात्र होइन, यसले बासिन्दाको आयु घटाउन सक्छ। तसर्थ तपाईँले घरको मुख्य ढोकाको लागि वास्तु अनुसार प्रवेशको लागि यो पद छनौट गर्नु अघि अत्यन्त सावधानी अपनाउनुपर्छ। त्यसै गरी द्वारिक अर्थात् W2, यदि तपाईँ आफ्नो भविष्यको करियरको बारेमा पहिले नै तनावमा हुनुहुन्छ भने यस पदको मुख्य प्रवेशद्वारले तपाईँको जीवनलाई अझ जटिल बनाउँछ। यसले सम्बन्धमा पनि अस्थिरता ल्याउँछ। त्यसो भए तपाईँ किन भविष्य र सम्बन्धको बारेमा यति धेरै तनावमा बाँच्नुहुन्छ? यसको सट्टा आफ्नो मुख्य प्रवेशद्वार बनाउन सावधान रहनुहोस् र वास्तु विशेषज्ञहरूसँग परामर्श गर्नुहोस्। द्वारिक अर्थात् W2 ले त्यो व्यक्तिको प्रोफेसन र त्यसको रिलेसनसिप दुइटैलाई तनावग्रस्त बनाउँछ। त्यसै गरी अर्को छ असुर अर्थात् W6। चार्टमा W6 भनिएको असुरले दैनिक थकान र शारीरिक शक्तिको कमी निम्त्याउँछ। हामी पनि अक्सर बासिन्दाहरूमा अवसाद सम्बन्धी रोगहरू देख्छौँ, जसले अन्जानमा W6 लाई आफ्नो मुख्य प्रवेशद्वारको रूपमा रोज्छ। यसरी यो व्यक्ति शारीरिक रूपमा एकदमै कमजोर, थकित हुन्छ। W6 मा अर्थात् असुर क्षेत्रमा मूलद्वार बनाइयो भने। त्यसै गरी सोर्स अर्थात् W7, यस पदको मुख्य ढोकाले यहाँका बासिन्दाहरूलाई शारीरिक रूपमा कमजोर बनाउँछ, शारीरिक रूपमा कमजोर बनाउँछ र उनीहरूको लागु पदार्थको लतलाई जन्म दिन्छ, लागु पदार्थको लतलाई जन्म दिन्छ। त्यो हुनाले W7, W6, W7 दुइटैले शारीरिक हानि गर्छन् र W7 ले लागु पदार्थको लतलाई जन्म दिन्छ। त्यसै गरी अर्को छ पप्यक्षमा अर्थात् W8, यस प्रवेशद्वारको साथ पश्चिम दिशाको घरमा बस्दा व्यक्तिलाई आफ्नो फाइदाको लागि अनुचित कदम चाल्न प्रेरित गर्छ, जसले भविष्यमा उनीहरूको जीवनमा ठुलो समस्या ल्याउन सक्छ। त्यसैले यदि तपाईँको घर दक्षिणमुखी बनाउन अपरिहार्य छ भने, दक्षिण होइन कि पश्चिममुखी बनाउन अपरिहार्य छ भने वास्तु विशेषज्ञसँग परामर्श लिएर शुभ दिशामा, शुभ जोनमा मुख्य प्रवेशद्वार बनाउनुपर्छ।
अब मुख्य प्रवेश द्वारको त्यो चरणहरूको लागि वास्तुले के भन्छ त, वास्तुको सुझाव के छ त है? अरू चाहिँ नि जस्तो अघिसम्मको त अब के थियो, जोन अर्थात् कुन दिशाको कुन ठाउँमा मुख्य प्रवेशद्वार राख्ने भन्ने कुरा थियो। तर त्यो जोनमा मात्रै राखेर हुने हो त त्यो पनि होइन, त्यहाँ अरू कुराहरू पनि हुन्छन् है। त्यहाँ कति चरण छ, कति पाइला, कति स्टेपको हुनुपर्छ भन्ने कुरा पनि वास्तुले त्यो विषयलाई पनि हेरेको हुन्छ। मुख्य प्रवेशद्वारमा जाने चरणहरूले पनि मानिसको घरमा सकारात्मक ऊर्जा क्षेत्र सक्रिय गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अब यदि तपाईँको मुख्य प्रवेश चरणको लागि एक वास्तु विशेषज्ञसँग सल्लाह लिनुभयो भने उसले तपाईँलाई यो रकेट विज्ञान होइन भन्न सक्छ। तपाईँले मुख्य प्रवेश चरणहरूसँग सम्बन्धित विशेष नियमहरूलाई ध्यानमा राख्नुपर्छ। वास्तुशास्त्र अनुसार मुख्य प्रवेशद्वारको लागि पाइलाहरूको बिजोर सङ्ख्या जस्तो 1, 3, 5, 7 तपाईँको घरको लागि शुभ छ। बिजोर सङ्ख्या शुभ छ। मुख्य प्रवेशद्वार चरणहरू अन्तर्गत शौचालय, डिस्पोजलको नाली र पाइपलाइनबाट बच्न प्रयास गर्नुहोस्। मुख्य प्रवेशद्वार चरणहरूमा चाहिँ त्यो दूषित कुराहरूसँग यसलाई चाहिँ कनेक्ट नगर्नु, तिनीहरूले नकारात्मक ऊर्जा सिर्जना गर्छन्। त्यसो भए यदि तपाईँ यसलाई व्यवस्था गर्नुहुन्छ भने तपाईँको घर वास्तु अनुरूप बनाउन तपाईँको सबै प्रयासहरू व्यर्थ जान्छ है। सबै वास्तु मिलाए मूलद्वारको चाहिँ जुन स्टेप हुन्छ हैन, त्यही अब टोयलेट तथा डिस्पोजलको नाली पाइपहरू त्यहीँबाट गइरहेछ भने त्यो सबै वास्तु ब्यालेन्स मिलायो भने त्यसैले गयो, सबै गैल भैँस पानीमै गयो। मुख्य प्रवेशद्वारको वरपरको विशाल रुखले घरमा आउने सकारात्मक ऊर्जालाई रोक्छ। त्यसो भए तपाईँले प्लट छनौट गर्नु अघि यो सिद्धान्त जान्नुपर्छ। मूलद्वारको स्टेप बिजोर हुनु पर्यो। त्यसै गरी मूलद्वार हुँदै अथवा त्यसलाई छोएर कुनै पनि दूषित चाहिँ पानी, शौचालय, डिस्पोजल नालीहरू हुनु भएन। त्यसै गरी मूलद्वारको अगाडि ठुलो रुखहरू हुनु भएन। तपाईँको मुख्य प्रवेशद्वार चरणहरू अनुकूल र सिधा देखाउन तपाईँको मुख्य ढोकाको रङ अनुसार रङ छनौट गर्नुपर्छ। अब रङको कुरा हुन्छ, कस्तो कलर। मुख्य ढोकाको रङको लागि वास्तु सुझाव। यदि तपाईँ नयाँ घर वा फ्ल्याट किन्ने योजना बनाउनुहुन्छ भने स्थिति जुन 32 देवताहरू वा ऊर्जा क्षेत्रहरू अनुसार दिशा छनौट गर्नु तपाईँको मात्र प्रमुख चिन्ताको विषय हुनु हुँदैन है। त्यो जोन मात्रै रोज्नु चाहिँ चिन्ताको विषय हुनु भएन। के तपाईँलाई थाहा छ, यो दिशा अनुसार आफ्नो मुख्य ढोकाको लागि सही रङ छनौटले पनि तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले घर अपार्टमेन्टमा बस्ने जो कोहीको भाग्यलाई पनि नियन्त्रण गर्छ, रङले मात्रै पनि। अब कस्तो रङको प्रयोग गर्ने त भन्दाखेरि पूर्वमुखी घर वा फ्ल्याटको लागि मुख्य ढोकाको रङ पूर्व दिशाले हावा वा काठ तत्त्वलाई बुझाउँछ। त्यसो भए तपाईँ आफ्नो ढोकालाई हावा वा काठ तत्त्वसँग जाने कुनै पनि रङसँग रङ्न सक्नुहुन्छ। मुख्य ढोकाको रङको लागि वास्तुअनुसार हरियो वा खैरो रङको सेडहरू उत्तम विकल्प हुन्। पूर्वमुखी फ्ल्याटको लागि मूलद्वारमा हरियो परिवार है, ग्रिन फ्यामिली अथवा खैरो रङको पेन्टिङ गर्नु वास्तुअनुसार शुभ रहन्छ। त्यसै गरी पश्चिममुखी घर वा फ्ल्याटको लागि मुख्य ढोकाको रङ पूर्व जस्तै यो दिशाले स्पेस इलिमेन्ट वा धातु तत्त्वलाई जनाउँछ। तसर्थ वास्तु विशेषज्ञहरूले तपाईँलाई आफ्नो मुख्य ढोका सेतो, अपसेतो र खैरो रङमा रङ गर्न सल्लाह दिन्छन्, जुन यो तत्त्वसँग सन्तुलनमा छ। यी रङहरूले व्यापारमा लाभप्रदता आकर्षित गर्दछ। हुनाले यस्तो खालको चाहिँ रङ पश्चिम दिशामा सेतो अथवा अपसेतो वा खैरो रङको प्रयोग गर्न सिफारिस गर्नुपर्छ। त्यसै गरी उत्तरमुखी घर वा फ्ल्याटको लागि मुख्य ढोकाको रङ। मुख्य प्रवेशद्वारको लागि वास्तु अनुसार उत्तर दिशाले त्यहाँका बासिन्दाहरूको जीवनमा नयाँ अवसरहरू निम्तो दिन्छ र मुख्य ढोकामा निलो रङको छायाहरूले यी नयाँ अवसरहरू तपाईँको जीवनमा आउने सुनिश्चित छ। निलो रङको चाहिँ पेन्टिङ गर्नको लागि सिफारिस गर्नुपर्छ उत्तरमुखी घरहरूको लागि। त्यसै गरी दक्षिणमुखी घर वा फ्ल्याटको लागि मुख्य ढोकाको रङ। सबैलाई आफ्नो जीवनमा धन र सम्पत्ति चाहिन्छ। त्यसो भए तपाईँको मुख्य प्रवेशद्वारको लागि सही दिशा छनौट गर्न मात्र पर्याप्त छैन, तर तपाईँले आफ्नो जीवनमा पैसा र धनको प्रवाह सुनिश्चित गर्न सही रङ पनि छनौट गर्नुपर्छ। मुख्य ढोका वास्तुका अनुसार तपाईँको मुख्य ढोकामा रातो वा गुलाबी वा सुन्तला रङको छायाले तपाईँको धन र धनको इच्छा पुरा गर्न सक्छ, यदि तपाईँको दक्षिणमुखी घर छ भने। यसरी रङको कुरा भयो। त्यसपछि तपाईँको मुख्य ढोकाको लागि सामान्य वास्तु सुझावहरू है। अब ढोकाको बारेमा हामीले के गर्ने के नगर्ने बारेमा हामीले छलफल गर्छौँ। हामीले हाम्रो घरलाई वास्तुको कुनै पनि हानिबाट जोगाउनलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। अब के के गर्ने के के नगर्ने त भन्दाखेरि मुख्य प्रवेशद्वारको लागि वास्तु अनुसार आफ्नो घरको अन्य ढोकाभन्दा मुख्य ढोका वा गेट ठुलो बनाउनु भयो भने सहयोग पुग्छ। त्यसै गरी तपाईँको मुख्य प्रवेशद्वारमा पर्याप्त प्रकाश सुनिश्चित गर्नुहोस्। कुनै धातुको सट्टा काठको मुख्य ढोका बनाउनु भयो भने सहयोग पुग्छ। मानव तपाईँले आफ्नो मुख्य गेटमा नेम प्लेट राख्ने निर्णय गर्नुभयो भनेदेखि त्यो चाहिँ धेरै राम्रो। त्यसै गरी मुख्य प्रवेशद्वारको वास्तु अनुसार मुख्य ढोकाको दायाँपट्टि तपाईँको लागि उपयुक्त छ। मुख्य प्रवेशद्वारको वास्तु अनुसार मुख्य ढोकाको दायाँपट्टि तपाईँको लागि उपयुक्त छ। मुख्य गेट घडीको दिशामा खुल्छ भने भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्नु पर्यो। त्यो क्लकवाइज खुल्नु पर्यो ढोका खुल्दाखेरि, यति चाहिँ गर्नुपर्ने। अब गर्न नहुने कुरा के छ भने प्रवेशद्वार सरल र सुन्दर हुनुपर्छ। तपाईँले आफ्नो मुख्य प्रवेशद्वारको रूपमा कुनै पनि अनियमित आकारको गेट रोज्नु हुँदैन। यो सिम्पल हुनु पर्यो, सरल हुनु पर्यो, सुन्दर हुनु पर्यो र चाहिँ आकार अनियमित हुनु भएन। तपाईँको मुख्य गेट तपाईँको घरको कम्पाउन्ड पर्खालभन्दा अग्लो हुनु हुँदैन। घरको पर्खालभन्दा अग्लो हुनु हुँदैन। तपाईँले ढोका खोल्दा र बन्द गर्दा मुख्य ढोकाले कुनै चिच्याउने आवाज नआउने सुनिश्चित गर्नुहोस्। तपाईँको मुख्य गेटको अगाडि कुनै पनि अवरोधबाट बच्नुहोस्। त्यहाँ अगाडि कुनै पनि अवरोध हुनु भएन। त्यसै गरी मुख्य प्रवेशद्वारको लागि वास्तु अनुसार बाथरुमलाई मुख्य ढोकाको छेउमा राख्नु हुँदैन। हामी प्राय मानिसहरूले मुख्य प्रवेशद्वारको अगाडि जुत्ता र्याक राखेको देख्छौँ। हामीले यसबाट बच्नुपर्छ। वास्तुशास्त्रका अनुसार जुत्ताले प्राय बाहिरबाट घरमा नकारात्मक ऊर्जा ल्याउँछ।
त्यसै गरी मुख्य प्रवेशद्वारको विपरीत ऐना नराख्नुहोस्। मुख्य प्रवेशद्वारको विपरीत ऐना नराख्नुहोस्। वास्तुशास्त्र अनुसार ऐनाले ऊर्जालाई प्रतिबिम्बित गर्छ। यो सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ। त्यसैले यसबाट सावधान रहनुहोस्। त्यसै गरी तपाईँको मुख्य गेटले वास्तु अनुसार मुख्य ढोकाको सिधा वा लिफ्टको सामना गर्नु हुँदैन। यसले आर्थिक क्षति पुर्याउँछ। मूल ढोकाको सिधा लिफ्ट हुनु भएन। त्यसै गरी अब केही प्रश्नोत्तर शैलीमा हामीले केही कुराहरू बुझ्छौँ, किनभने भोलि प्रश्नहरू आउन सक्छ मान्छेलाई, के गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू, विभिन्न सिचुएसनहरू। तपाईँ आफ्नो मुख्य ढोकाको स्थिति कसरी निर्धारण गर्नुहुन्छ त भन्दाखेरि वास्तुशास्त्र अनुसार मुख्य प्रवेशद्वार उत्तर पूर्व वा उत्तर पूर्व दिशामा फर्काएर राख्नुपर्छ। तर यस मामिलामा परिदृश्य फरक छ। उदाहरणका लागि यदि तपाईँले उत्तरी पर्खालमा प्रवेशद्वार राख्ने निर्णय गर्नुभयो भने उत्तर पर्खालको उत्तर पूर्वी भाग यसको लागि उपयुक्त हुन्छ। त्यसै गरी के दक्षिणमुखी मुख्य ढोका राम्रो छ भन्दा हो, यदि यो दक्षिणमुखी पर्खाल वा क्षेत्रको बिचमा छ भने, यदि यो दक्षिणमुखी पर्खाल वा क्षेत्रको बिचमा छ भने तर सावधान हुनुपर्छ कि तपाईँले पर्खालको केन्द्रीय बिन्दुको दायाँतिर प्रवेशद्वार बनाउनु हुँदैन। यसको सट्टा मुख्य ढोकाको लागि वास्तुअनुसार अशुभ हुने दक्षिण दिशामा मुख गर्नुपर्छ। त्यसैगरी के मुख्य ढोका उत्तरतिर फर्कन सक्छ भन्दा हो, सक्छ। मुख्य ढोका उत्तर दिशामा हुन सक्छ, तर तपाईँले आफ्नो जीवनमा धन ल्याउन शुभ पदहरूको पालना गर्नुपर्छ। शुभ पदहरू हामी जुन जुन सिफारिस गरिएको छ त्यो पदमा आउनु पर्यो। अब कुन घरको अनुहार राम्रो छ त भन्दाखेरि हैन, कुन चाहिँ कता चाहिँ फेसको मुख्य प्रवेशद्वारको लागि वास्तुअनुसार उत्तर पूर्व दिशालाई उत्तम गृह प्रवेशद्वार मानिन्छ। उत्तर पूर्व दिशालाई मुख्य चाहिँ राम्रो मानिन्छ। यो क्षेत्र बिहानको सूर्यको सम्पर्कमा हुने भएकोले सबैभन्दा ऊर्जावान छ। यसैगरी वास्तुअनुसार घरको अगाडि कुन रुख राम्रो हुन्छ भन्दाखेरि कागती, नरिवल, निम, अनानास, चन्दन, बिल्व, खसखस, बदाम, आँप, अनार, अमला, बेताल वास्तुअनुसार घरको लागि राम्रो मानिन्छन्। तर कागतीलाई चाहिँ सकभर चाहिँ हामीले एभोइड गरेको राम्रो। तर तपाईँलाई दुई तथ्यहरू थाहा हुनुपर्छ कि बिरुवाहरू निर्देशन अनुसार रोप्नुपर्छ। बिरुवाहरूले तपाईँको घरमा ऊर्जाको आगमनलाई रोक्नु हुँदैन। घर प्रवेशको लागि कुन मूर्ति उपयुक्त हुन्छ भन्दाखेरि घर प्रवेशको लागि बसेको स्थितिमा गणेशको मूर्ति उपयुक्त हुन्छ। यसले तपाईँको घरमा शान्तिमय वातावरणलाई प्रतिनिधित्व गर्छ। म कसरी भगवान गणेशलाई प्रवेशद्वारमा राख्न सक्छु भन्दा तपाईँले भगवान गणेशलाई उत्तर र उत्तर पूर्व दिशामा राख्न सक्नुहुन्छ। यसरी भगवान गणेशको पीठ सधैँ तपाईँको घरको बाहिरी दिशामा हुनुपर्छ। पीठ चाहिँ बाहिरी दिशामा हुनुपर्छ है, मुख चाहिँ भित्र हुनु पर्यो। यदि तर चाहिँ यसको बारेमा म तपाईँलाई पछि भन्छु, यसको केही डिटेल छ। यदि घर दक्षिणमुखी छ भने के हुन्छ भन्दा वास्तुशास्त्र अनुसार यस मुखको प्रतिष्ठा राम्रो छैन। तर यदि तपाईँले केही वास्तु सिद्धान्तहरू सही रूपमा पालना गर्नुभयो भने वा लागू गर्नुभयो भने तपाईँको घर दक्षिणमुखी छ भने पनि कुनै समस्या छैन। यसरी हामीले मुख्य प्रवेश द्वारको लागि निम्न यहाँ जुन राइट टिक लगाइएका जोनहरू सिफारिस गर्न सक्छौँ। उत्तरतिर N3, N4, N5, त्यसै गरी पूर्वतिर E3, E4 र E3 र E4, त्यसै गरी दक्षिणतिर S3, S4 र त्यसै गरी पश्चिमतिर W3, W4 र W5, यति चाहिँ जोन हामीले सिफारिस गर्न सक्छौँ। अब संक्षेपमा चाहिँ हामीले निष्कर्ष यो चाहिँ मूलद्वारको विषयमा हामीले के भन्छौँ भने संक्षेपमा भन्नुपर्दा मुख्य द्वारको लागि वास्तु हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कारक हो। हाम्रो घर अपार्टमेन्टको प्रवेशद्वारले हाम्रो जीवनलाई पूर्ण रूपमा नष्ट गर्न वा नष्टलाई प्रवेशद्वारले हाम्रो जीवनलाई पूर्ण रूपमा नष्ट गर्न चाहिँ सक्छ। त्यसकारण मुख्य प्रवेशद्वारको बारेमा वास्तु दिशानिर्देशहरू हामीले ध्यानपूर्वक पालना गर्नुपर्छ। तर चाहिँ चिन्ता नगर्नुहोस्, वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरका वास्तु विशेषज्ञहरूले हामीलाई उनीहरूको उत्तम सम्भव मार्गदर्शनको साथ मार्गदर्शन गर्छन्। त्यो हुनाले हामीले कुनै पनि दिशामुखी कुनै पनि पूर्व पश्चिम उत्तर दक्षिण जुन मोडा भएको जग्गा भए पनि त्यसको लागि सही जोन, सही विधि विधान, त्यसको सही तौर तरिकाबाट चाहिँ मूलद्वार मुख्य ढोका कहाँ राख्ने भनेर सिफारिस गरेर वास्तु सोल्युसन दिन सकिन्छ। अब यति भएपछि मुख्य ढोकाको बारेमा तपाईँहरूमा क्ल्यारिटी भयो।
जय श्रीमन नारायण।
जय श्रीमन नारायण। अनिल केशव शरणजी,
एउटा कन्फ्युजन भयो गुरुदेव।
हजुर भन्नुहोस्, के छ कन्फ्युजन?
हिजो हामीले पढ्यौँ नर्थ इस्टमा ढोका हुनु हुँदैन भन्ने कुरा विशेष।
हजुर हजुर।
आज यहाँ त्यसैको त्यो राम्रो हुन्छ भन्ने कुरा आयो एउटा।
हजुर।
पहिला यसैमा स्पष्ट हौँ अनि अर्को प्रश्न गर्छु।